Hello and welcome to day 7 साथीहरू, welcome back होइन। हामी चाहिँ आज लेटाङमै छौँ अनि हामी चाहिँ अब लेटाङको भ्यू टावर जाँदैछौँ आज। सो रेडी हुनुहोस्, let's go. अब रेडी हौँ ल। रमाइलो भइरहेछ नि साथीहरू, रमाइलो छ नि होइन, गाउँघर रमाइलो हुन्छ, त्यही माथि लेटाङ त एकदम दामी छ नि त लेटाङ त। सो अब हामी चाहिँ रेडी भएर झुलुङ्गे पुल पनि जाने अनि भ्यू टावर पनि जाने होइन। हजुरहरू पनि जानु पऱ्यो है, अब भ्लगबाटै भए पनि लेटाङमा यस्तो यस्तो ठाउँ रहेछ भनेर चाहिँ आउनु पऱ्यो हजुरहरू पनि होइन। यसो साथीहरू जिन्दगानी रमाइलो चलिरहेको छ। सुपारी खाइरहेको छु म त होइन, कहिले सुपारी नखाने मान्छे पनि आज सुपारी खाइरहेको छु। अब रेडी हौँ साथीहरू, हामी चाहिँ रेडी हुँदैछौँ अब जानको लागि। मेरो भाउजू, म होइन, दाजु, अनि हामी चाहिँ अब झुलुङ्गे पुल अनि भ्यू टावर जाँदैछौँ। सो भाउजू एक्साइटेड होइन भाउजू जान?
एक्साइटेड।
कस्तो छ अरे भाउजू झुलुङ्गे पुल?
राम्रो छ।
दामी छ है। ल रेडी हुँदैछौँ गाइस, हजुरहरू पनि अब जान रेडी हुँदै गर्नुहोस्। हजुरहरू अब भिडियोबाट जानु पऱ्यो है अहिलेलाई चाहिँ। अनि आउने प्लान गर्नुभयो भने चाहिँ अब ठिक्क मिल्यो नि त, आउँदाखेरि अब थाहा हुन्छ नि त हजुरहरूलाई यहाँ यस्तो यो ठाउँमा चाहिँ यस्तो रहेछ पूर्वमा पनि भनेर। So let's go. Final साथीहरू, हामी चाहिँ अब रेडी भइसक्यौँ होइन। भाउजू, हाम्रो भाउजूको चाहिँ मेकअपै सकिएको छैन होइन, भाउजू रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ अब let's go भन्ने फेजमा आइसकेका छौँ साथीहरू। अब चाहिँ अलमोस्ट रेडी होइन। म फेरि यस्तो बेजतने मान्छे छु भने नि टी सर्टमा अघि लिपस्टिक लगाइसकेँ क्या मैले, अनि त्यो के भन्नु हिँड्ने बेलामा यस्तै हुन्छ, मेरो सधैँको यस्तै हो। अब फाइनल्ली अब चाहिँ हामी जानेवाला छौँ। सो रेडी भइयो, राम्री पनि भइयो अझै होइन, मेकअप सेकअप गरेर let's go. साथीहरू हामी चाहिँ अब फाइनल्ली रेडी भइसक्यौँ होइन, अब हामी चाहिँ जान लाग्दैछौँ। भाउजू रेडी होइन त? गुवाबारी अनि झुलुङ्गे पुल। सो let's go साथीहरू, अब चाहिँ ल let's go. अब एकैचोटि हामी वहीँ भेट्छौँ है त। भाउजूहरू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ हामी चाहिँ जाँदैछौँ भ्यू टावर होइन। लेटाङ हेर्नु है साथीहरू, लेटाङ यस्तो राम्रो छ। अब चाहिँ हामी पहाडतिर लाग्दैछौँ साथीहरू, हेर्नु है। अब चाहिँ भ्यू टावर चाहिँ त्यहाँ माथि, ऊ त्यो माथि डाँडा छ नि त्यहाँनिर छ होइन। जान्छौँ। लेटाङको भ्यू यस्तो राम्रो छ हेरिदिनु होइन। भाउजू, भाउजू यता हेर्नु न, फेरि कान सुने त भाउजूले फेरि कानै सुन्नुहुन्न। भाउजू यता हेर्नु न, यहाँनिर हाम्रो दाजु भाउजू अनि फुच्चे भाइ। अब चाहिँ गाइस हामी चाहिँ लाग्दैछौँ उकालो होइन, बाटो यस्तो डेन्जर रहेछ। हजुरहरू पनि लेटाङ आउनुभयो भने चाहिँ आउनु पऱ्यो है यहाँनिर। यसरी जेसिबीले बनाउँदै रहेछ होइन। त्यस्तो छ बास गरेको यहाँनिर जेसिबीले हेर्नु यहाँ। यस्तो अप्ठ्यारो बाटो रहेछ साथीहरू, हेर्नु त। यता आउँदै हुन्छ हाम्रो दाजु भाउजू। भ्यू टावर जाने बाटो हेर्नु है यहाँ। हामी चाहिँ यता तलबाट आएको नि त। लेटाङबाट देखिने भ्यू हेर्नु न कस्तो दामी छ यहाँनिर। यस्तो भ्यू देख्न पाइन्छ त दमकबाट पाइँदैन नि, त्यसको लागि लेटाङै आउनुपर्छ होइन। छौँ साथीहरू भ्यू टावर। ल भ्यू टावर आइपुग्यौँ। अब भ्यू टावरमा चढेर चाहिँ भ्लग बनाउने होइन साथीहरू। दामी छ टावर हेर्नु है। यहाँ चाहिँ मेरो सानो भदु कहाँ आएको भाइ? कहाँ आइपुग्यो हामी भन्दा? त भन न कहाँ आइपुग्यो? पुग्दो भाइ त हेर्न गएको अरे एक्लै। के छ त भाउजू खबर अनि?
खबर ठिकै छ।
लङ टाइम नो सी होइन। अब हामी चाहिँ यसरी भ्यू टावरमा आइपुगेका छौँ। टावर खोइ, टावर हरायो त भाउजू। ऊ त्यहाँ टावर पछाडि देखाउँ नि। त्यहाँ जान टिकट काट्नुपर्छ साथीहरू। सो हामी अब टिकट काट्न जाँदैछौँ। हाम्रो राम्री भाउजू, मेरो, हाम्रो होइन मेरो
तपाईँको
चाहिँ दाजुभाइहरू चाहिँ त्यहाँ हुनुहुन्छ होइन।
यस्तो राम्रो भ्यू छ। टिकट लिइसक्यौँ साथीहरू हामीले लेटाङ भ्यू टावरको टिकट, प्रवेश टिकट होइन। अब टावर चाहिँ त्यसो टावर, त्यो टावर जाने। पछाडि पनि हेर्न, उहाँ पहेँले कुकुर रहेछ त्यहाँनिर। भाउजू भन्नु न, के भयो बोल्नु न हौ भाउजू हाम्रो।
यहाँ चाहिँ काला, यहाँ चाहिँ काला काला के भन्नु बिरालाहरू छ।
काली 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 दिलवाली भन्नु न। हामी चाहिँ घरभित्र जस्तो ठाउँमा पस्यौँ, हेर्नु न यस्तो रहेछ हौ। यस्तो राम्रो ठाउँ रहेछ, यति राम्रो राम्रो देखिँदो रहेछ होइन। यस्तो क्युट। कपाल नराम्रो न हौ भाउजू। जाँदैछ माउन्ट भ्यू टावर।
माथिबाट हेर्दैछन् माथिबाट।
माथिबाट त भगवान्ले हेर्छन्।
उता परबाट हेरेर हाँस्दैछन् के मान्छेहरू।
के भयो त आज त भाउजू? त्यहाँनिर हामी खेल्न जाऊँ न हौ, त्यहाँ उता खेल्ने रहेछ कि।
भ्यू टावर देखेन, भ्यू टावर,
अहिले हामी आउँदाखेरि खेल्छौँ।
भ्यू टावर।
टावर चाहिँ यस्तो छ साथीहरू।
म पनि चढ्न जाँदैछु।
भाउजू चाहिँ गइसक्नु भयो होइन, दाजुहरू चढ्दै हुन्छ। हाम्रो भदा कहाँ छ? भदा केटो पनि त्यहाँ चढ्दैछ। ल
सबैजना आउनु है गाइस,
म त फेरि यस्तो
हजुरहरू पनि चढ्नलाई आउनु
यस्तो रमाइलो ठाउँ कहाँ छ होइन।
लेटाङ घुम्न आउनु होला।
अब चाहिँ टावर चढ्दै साथीहरू, यस्तो छ हेर्नु न, यस्तो छ। कसरी चढिसक्नु होला, कहिले गरिसकेँ, ओइ ओइ हुँदै चढ्दै।
स्याहार स्याहार फ्याफा भयो यति चढ्दै, के गरी खान्छ त नि?
यहाँ खै यहाँ भाउजूले धेरै त हजुरहरू चाहिँ नजिस्काउनु होला।
स्याहार स्याहार फ्याफा भयो, के गरी खान्छ?
भ्यू चाहिँ हेर्नु न यस्तो राम्रो छ होइन। ओहो रोटेपिङ पनि रहेछ, रोटेपिङ पनि रहेछ।
बिस्तारै देखाउनु, बिस्तारै
गलेर हेर्नु साथीहरू, स्या स्या भइसक्यो म त। राम्रो
बिस्तारै देखाए पो देख्नुहुन्छ त नि, यस्तो घुमाएपछि कहाँ देख्नुहुन्छ?
ल बिस्तारो। तिन तलामा चढिसक्यौँ साथीहरू, हामी तिन तलामा आइपुगिसक्यौँ। म भला हेर्नु न मेरो यता के छ भाइ? भाउजूको कुरा सुन्दै हुन्छ होला नि होइन साथीहरू। हाम्रो दमक चाहिँ ऊ त्यहाँ कुहिरेले छेलिएको छ है।
ओइ
लेटाङबाट यस्तो राम्रो भ्यू देखिन्छ। अब चाहिँ हामी चार तलाको रहेछ नि त,
ओइ कस्तो डर लाग्दै यार तल। एकचोटि हामी बुद्धबारीमा पो
हेर्नु तल
बनाएको रहेछ त्यस्तो चढेको यस्तो डर लागेको
खले यसको होइन। फाइनल्ली चार तलामा आइपुग्यो होइन। चस्मै झर साथीहरू।
यसमा नगरकोटमा यस्तो टावर छ,
हाम्रो भदा केटो चाहिँ यहाँनिर के हेर्दैछ हौ भाइ?
कसरी चढ्नु त्यहाँ त आमा राम्रो आउँदो रहेछ।
साथीहरू हामी चाहिँ अब भ्यू टावरमाथि छौँ होइन। दाजु के छ खबर? अल गुड होइन? ऊ चस्मा लगाइदिनु भयो दाजुले, अल गुड भनिराख्नु भएको छ। भाउजू म यहाँ अब फोटोसोटो खिच्यौँ होइन हामीले। अब के भन्नु साथीहरू, भन्नै थाहा छैन के भन्ने भन्ने होइन। हेर्नुहोस् भ्यू हेर्नुहोस् होइन, यस्तो राम्रो छ। दमकसम्म पनि देखिन्थ्यो, यो कुहिरो लागेर देखेको छैन। घुम्नलाई यस्तो राम्रो ठाउँ छ होइन, यस्तो राम्रो भ्यू छ, हरियाली यस्तो छ होइन। लेटाङको गुवाबारी, गुवाबारी होइन यो। यहाँबाट भ्यू टावरबाट हेर्नु न, यो ठाउँमा भ्यू टावर साथसाथै हामी खेल्ने पिङहरू पनि त्यत्तिकै रहेछ, चिप्लेटी, ढिकी च्याउ होइन, रोटेपिङ पनि देखाइहालेँ।
मेरो मोबाइल
अब हामी ओर्लिने ल, अब फर्क्यौँ साथीहरू। अब चाहिँ एकछिन बस्यौँ ओर्ल्यौँ होइन, ल
ल बाई बाई। अब यहाँबाट अर्कोतिर
फर्किनु न। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ झुलुङ्गे पुल हुन्छ, लेटाङको झुलुङ्गे पुल होइन। भाउजू ल ओर्लिँदै हुन्छ हाम्रो भाउजू, अघि चाहिँ जाम चढौँ चढौँ भन्दै हुन्थ्यो।
आउनु होला झोलुङ्गे पुलतिर।
मलाई चाहिँ फेरि पहाड पनि चढ्दाखेरि चाहिँ सजिलो लाग्छ कि, ओर्लिँदा चाहिँ साह्रो गाह्रो लाग्छ क्या। ओह्रालो देख्यो भने चाहिँ खालि माथि माथि जाने मात्र भाग्य छ होला कि सायद, त्यही भएर तल तल चाहिँ जानै मन लाग्दैन।
यसमा त सुहायो त नि,
सुहायो भन्ने हुन्छ।
यसमा त सुहायो।
भाउजूलाई के बोलौँ के बोलौँ भएछ क्या।
अब सुरु सुरुमा है, सुरु सुरुमा बोल्न पनि सकिँदैन, त्यही भएर यसो भिडियो मात्र हेर्नु है।
हामी नयाँ नयाँ छौँ होइन, मेरो भाउजूलाई चिनिराख्नु है, हाम्रो सबिना भाउजू, मेरो सबिना भाउजू
हाम्रो बोलीले भन्दा पनि यता भ्यूतिर रमाइलो गर्नुहोस् न हजुरहरू।
हो। एकदम यस्तो भर्खर पालुवा लागेको छ नि त अहिले त, बोट बिरुवाहरू पनि साह्रै राम्रो देखिँदो रहेछ नयाँ पालुवा लागेकोले। अब उता गएर एकछिन पिङ खेल्ने होइन, त्यसपछि ओर्लिन चाहिँ साथीहरू मलाई साह्रै डर लाग्छ कि ओह्रालो भनेपछि चाहिँ पाहाड पनि जस्तो उकालो पनि चढ्छु जस्तो लाग्छ कि, फेरि ओर्लिने चाहिँ मलाई। पिङ खेल्न जाऊँ न भाउजू एकछिन। ए जाऊँ न त्यो खेल्न, जाऊँ न जाऊँ न। हेर्नु उहाँ हेर्नु सरोज दाई एक्लै खेलिराख्नु भएको छ त्यहाँनिर, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो भइरहेको छ सरोज दाईलाई।
अब के खेल्नु
आउनु न यहाँ। अब हाम्रो भाउजू पनि यहाँ चढ्दै हुनुहुन्छ, त्यहाँ चढ्ने हो र बस्ने त यता हो त।
यो केटाकेटीको अब यहाँ हामी रमाइलो गरौँ न।
र म बस्यो भने त भाँचिन्छ होला। घुमाइदिनु घुमाइदिनु, रिङ्गटै चलोस् न भाउजूलाई।
घुमाएको छ हामी।
ए जति घुमायो के यता नआइज भाइ।
हाम्रो भाइ चाहिँ मलाई चाहिँ खेलाएन नि भन्दै यहाँ। यता हेर भाइ, त पनि खेल्ने के खेल्ने
ओ यता नआइज भाइ।
त्यसो होइन।
हामी गाडी कुदाउँदा के
हेर्नु न यहाँ रमाइलो भ्यू टावर, त्यो पल्लो त भाँचिएछ।
लु भयो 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 चलो।
भाउजूको माया हेर्दा मेरो बुढी लडाइदिन्छ कि भनेर पुरा पिर परिरहेछ। ल ओर्लिनु ओर्लिनु त ल,
अब कसरी उत्रिनु?
एकछिन म ओर्लिन्छु ल।
ओए मलाई ढ्याङ्गै पाला नि फेरि।
खुट्टा टेक्नु त ल, कल्टल खुट्टा टेक्नु।
त्यहाँ
यो पिङ सानो भएर साथीहरू, अब हामी चाहिँ त्यो पिङ खेल्न जाँदैछौँ भाउजू र म।
उतातर्फ नि त यो त।
पर पनि रहेछ नि त त्यो।
यहाँ आऊ, यहाँ।
ल भाउजू चाहिँ अघि गएर बसिसक्नु भयो।
यो मम्मीहरूसँग
हाम्रो भाउजू चाहिँ एकदम फास्ट हो क्या, मान्छे चाहिँ खेल्न रमाइलो गर्ने कुरामा चाहिँ एकदम फास्ट हो।
यो चाली आऊ।
ल
बस्यो
ओए
चाचा उही होइन भाउजू?
चुहाट्ट
भाउजू लु गफ गरौँ न त।
के गफ गर्ने अब?
कस्तो रमाइलो दिन भयो नि आज। घर बसेको भए त, घरै बसेको भए साथीहरू आजको दिन यत्तिकै जान्थ्यो, तर पनि हामी
है यस्तो घाममा, यस्तो घाम, यस्तो घाममा ल्याएर रमाइलो अरे, यस्तो तातो घाममा ल्याएर
रमाइलो छ नि। यस्तो नयाँ नयाँ पालुवा लागेको बोट बिरुवा हेर्न पाइएको छ, भ्यू टावर लेटाङको होइन।
ल जाउँ हुन्छ क्या।
छोटो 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 यो के एउटा फिल्म छ नि, के पो फिल्म
यहाँ आइज भाइ।
सर्ट फिल्म कपाल पऱ्यो साथीहरू।
होइन क्या, शाहरुख खानको एउटा 5 मिनटमा सबै खुवाउँछु खुवाइदिन्छु भने त्यस्तै भइरहेछ कि हाम्रो नि आज। अनि 10तिर दिमागमा भएपछि त्यस्तै हो क्या साथी हो।
बुझ्नुभयो नि भाउजूको कुरा, मैले पनि बुझ्दिनँ है साथीहरू, तपाईँहरूले बुझ्नुभयो कि भएन, मैले चाहिँ बुझिनँ। भेरी फनी होइन।
जे होस् यति बुझेर तिमी छिटो गर्नु छ र उहाँ जानु पनि छ क्या।
अब उहाँ पनि जानु छ, उहाँ मतलब चाहिँ झुलुङ्गे पुल भयो साथीहरू, बुझ्नु पऱ्यो है। अब चाहिँ हामी भ्यू टावरबाट बाई बाई भन्दै
सेकुवा खानु त झन् यस्तो मजा आउँछ कि, सेकुवा खान झन् यस्तो मजा आउँछ कि सेकुवा सुँगुरको पर पर पोलाइ त्यस्तो धुवाँ उडाइ उडाइ पोलेर खानुको मजा छुट्टै हुन्छ साथी हो, थाहा छ पनि।
सेकुवा खाने कुरा गर्नुहुन्छ, म चाहिँ फेरि भेज पऱ्यो साथीहरू, भाउजूलाई सेकुवा सम्झिराख्नुहोस्। होइन कस्तो राम्रो राम्रो क्युट क्युट घरहरू पनि रहेछ है, रिसोर्टको लागि होला नि। सेकुवा नै सम्झिराख्नुहुन्छ भाउजूले। ठिकै छ साथीहरू, अब हामी झुलुङ्गे पुल जानुपर्छ होइन। लेटाङको देखिहाल्नु भयो होला भ्यू टावर कस्तो रहेछ, हजुरहरू पनि आउनु पर्यो।
देखेँ
पूर्वतिर चाहिँ घुम्ने ठाउँ के छ भन्दा भ्यू टावर हजुरहरूले पनि थाहा पाउनु भयो नि, थाहा पाउनु पऱ्यो है। पूर्वतिर के के छ भाउजू? लेटाङ, लेटाङ पूर्वको लेटाङमा चाहिँ भ्यू टावर एउटा भयो, अब झुलुङ्गे पुल छ।
लेटाङतिर, लेटाङ चाहिँ यस्तो
यो चस्मा पनि साह्रै ल्याङ गर्दो रहेछ हौ, झरेको झरेको। अब चाहिँ हामी लेटाङ भ्यू टावरबाट चाहिँ बाई बाई हुँदैछौँ साथीहरू, let's go. केटा पनि रेडी हुँदैछ कति बेला जाने भनेर। साथीहरू अब चाहिँ हामी निस्क्यौँ है भ्यू टावरबाट चाहिँ हामी निस्क्यौँ, अब झुलुङ्गे पुल जाने बाटो चाहिँ फेरि यहाँ अन्डर कन्स्ट्रक्सन नै रहेछ नि त, अनि त्यही भएर अलिक डेन्जर रहेछ। पछि अझै राम्रो हुन्छ यहाँको बाटो। साथीहरू भ्यू यस्तो राम्रो छ, यसको लागि नै त आएको यहाँनिर होइन। अब चाहिँ झुलुङ्गे पुल जानको लागि चाहिँ अघि यताबाट आएको थियौँ नि त हामी, यस्तो उताबाट आएको हो नि त। हामी जाँदैछौँ झुलुङ्गे पुल जानको लागि। अहिले सबै नयाँ पालुवा लागेर बोट बिरुवाहरू कति राम्रो राम्रो भएको यसरी सुपारी बगान होइन रहेछ यहाँनिर, डाँडा काँडा रमाइलो हेर्नु न, घरहरू यति राम्रो राम्रो छ, जता हेऱ्यो नि त्यतै रमाइलो क्या। यता चाहिँ बाटो पनि यस्तो। Bye bye Divyansh bye. साथीहरू हामी चाहिँ अब झुलुङ्गे पुल आइपुगिसकेका छौँ। झुलुङ्गे पुल चाहिँ कहाँ छ भन्नुहुन्छ भने कहाँ छ, कहाँ छ झुलुङ्गे पुल, कहाँ छ झुलुङ्गे पुल भन्दाखेरि भाउजू त्यहाँ हुनुहुन्छ। हामी चाहिँ अब झुलुङ्गे पुल सो एक्साइटेड होइन साथीहरू, यस्तो राम्रो आउँदो रहेछ भिडियो पनि। उहाँ हेर्नु न भाउजू चाहिँ अलरेडी ठिक, हाम्रो भाउजू चाहिँ एकदम रमाइलो हुन्छ साथीहरू होइन।
बेबी बेबी
ब्याक टु झुलुङ्गे पुल। जम्प हान्नु हुँदैन है झुलुङ्गे पुलहरूमा, मरिन्छ।
मन त मर्दैन होला यार।
झुलुङ्गे पुल साथीहरू, पुलको भ्यू हेर्नु न। यस्तो छ, तल चाहिँ खोला छ होइन, उहाँ हेर्नु न माछा मारिराख्नु भएको रहेछ। यही भ्यूको लागि हो क्या हामी चाहिँ यस्तो एक्साइटेड, यति धेरै रेडी भएर आएको चाहिँ। स्विमिङ पनि हान्दा रहेछ नि केटाकेटीहरूले, त्यहाँ हेर्नु न।
स्विमिङ सिमेसा सब पाउँदो रहेछ।
कस्तो राम्रो ठाउँ नि पौडी खेल्न।
पानी चाहिँ पौडी खेल्न जम्मा गरेको केटा,
साथीहरू पौडी खेल्न आउँदैन र मात्रै हो, नभए म त्यहाँ गएर चाहिँ पौडी हानिसक्थेँ क्या। पानी भनेपछि डरै लाग्छ नि त।
पौडी खेल्नलाई नै यहाँ जम्मा गरेको रहेछ क्या पानी।
हो पानी भनेपछि अन्त पौडी खेल्नको लागि रहेछ क्या त्यो चाहिँ।
पौडी खेल्न नै जम्मा गरेको रहेछ कि केटाकेटीले पानी।
कस्तो रमाइलो भइरह होला क्या त्यहाँ भाइ बहिनीहरूलाई। सब फेरि सानो सानो केटाकेटी बुढाबुढीहरू मात्रै छन् क्या,
होइन नानीहरूलाई नभनिकन आएको त्यत्तिकै आएको होला नि उनीहरू,
भनेर आएको होला नि,
होइन होला भनेर त कोही केटाकेटी त लुकेर लुकेर आउँछ नि त।
भनेर आएको होला नि अलिकति। कति लुकेर आउँछ न, कति कन्फिडेन्स, अब डर भन्ने कुरा पनि त हराउनै पर्छ नि त सानोदेखि। हामीलाई चाहिँ अब सानैदेखि यस्तो इन्भाइरोमेन्ट नदिएर माहौल अब हुन्छ नि, जानुपर्छ यस्तो ए पौडी सौडी खेल्नुपर्छ भनेको भए त हामी पनि त खत्रै हुन्थ्यौँ होला होइन। डर लाग्छ अहिले चाहिँ पानीदेखि,
छ्या त्यस्तोसम्म त नहोला, पानीदेखि डर लाग्छ चाहिँ नभनेर रेबिज भएको मान्छे पो डराउँछ त पानीदेखि।
रेबिस भएको छैन,
पौडी खेल्न आउँदैन र खेल्दिनँ भन्नु नि,
आउँदैन खेल्दिनँ, त्यही हो। That's it साथीहरू, यही हो।
डर लाग्छ चाहिँ नभन्नु न हौ साथी।
दाजुहरू चाहिँ उहाँ हेर्दै हुन्छ, दाजु भन्दा चाहिँ होइन। भ्यू हेर्नु न साथीहरू,
पोज सिकेर फोटो खिचौँ न हामी यसमा, पोज यसमा होइन क्या।
हाम्रो राम्री हँसिली खुसिली रसिली राम्री गोरी प्यारी भाउजू सबिना भाउजू।
अब हामी टिकटक पनि बनाउनुवाला छौँ।
This is it साथीहरू, यसैको लागि चाहिँ बुलुक बुलुक गरेर हिँडेको यसैको लागि हो होइन, होइन।
हो
इन्जोय the view साथीहरू, इन्जोय the view. आइदिनु पऱ्यो है हजुरहरू पनि। अब लेटाङ आउँदाखेरि चाहिँ झुलुङ्गे पुल चाहिँ मिस गर्नु भएन। बोल्दा बोल्दै आज मुखै चिप्लिन थालिसक्यो साथीहरू, अब धेरै बोल्नु पनि हुँदैन होइन, कति बोल्दै रहेछ पनि भन्नुहुन्छ होला।
बोलेको त राम्रो त, नबोलिकन त्यत्तिकै लाटी जस्तो त्यस्तो मात्र भ्यू मात्र देखाउँदा त लाटी रहेछ हौ भन्नु होला नि।
लाटी पनि लाटी लाटी नै पनि हो हल्का त मान्छे। उहाँ हेर्नु न केटाकेटीहरू कति रमाइलो छ। उहाँ हाम्रो फुचे पनि उहाँ हेर्नु न रमाइलो गरिरहेछ। यहाँबाट हिँड्दा त क्यामेरा हेर्दै जानु ल, हेर्नु नि त, बाई गर्दै जानु। पछाडि हिँड्नु न पछाडि। ला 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 निन्जा हतोडी निन्जा हतोडी। साथीहरू भाउजू चाहिँ टुई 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 हिँडिसक्नु भयो होइन। यहाँनिर चाहिँ मैले अघि चाहिँ के चाहिँ छुटाइछु भन्दाखेरि हजुरहरूलाई देखाउनलाई सिमसाग हेर्नु न।
यता टिकटक बनाउँ न भनेको।
सिमसाग हजुरहरू कतिजनालाई थाहा छ सिमसाग खाने होइन, पानीमा फल्छ नि, पानीमा हुन्छ क्या यो, एकदम मिठो हुन्छ। सागहरूमा मिठो भनेको चाहिँ सिमसाग हो। कस्तो राम्रो छ। म चाहिँ त्यो केटाकेटीहरू नै एकदम मिस गरिरहेको छु क्या, यिनीहरूलाई कति रमाइलो छ है साथीहरू। यो बालापनको उमेर फेरि आउँदैन, यो रमाइलो अर्कै छ क्या यहाँनिर संसारै। साथीहरू फाइनल्ली अब चाहिँ हामी छौँ, यो भ्यू हेरिहाल्यो होइन।
यस्तो रमाइलो छ यहाँ, लुगा दैन टिकट।
टिकटक सिकटक पनि बनाएँ मैले एउटा दुईवटा।
भाउजू पनि अब भाउजू पनि फोटोहरूदेखि अगाइसक्नु भयो अरे होइन। अनि त्यसपछि अब हामी छौँ फर्किँदैछौँ, फर्किआउनु है माया। मेरो गीत चाहिँ एकदम, म चाहिँ एकदम वर्स्ट सिङ्गर हो क्या साथीहरू, वर्सेस्ट सिङ्गरमा म पनि पर्छु। अब हामी फर्किँदैछौँ, यस्तो राम्रो भ्यू छोड्दा छैन होइन। त्यहाँ डाँडामा पारी चाहिँ, उतै डाँडा पारी चाहिँ राजा रानी मन्दिर छ क्या, त्यो पनि हामी कुनै दिन जुरेको बेला हामी जानेछौँ है। यस्तो छ लेटाङ झुलुङ्गे पुल। हामी भ्यू टावर पनि गयौँ। अब झुलुङ्गे पुलबाट चाहिँ हुँदैछौँ साथीहरू। फाइनल्ली अब घर जानुपर्छ होइन, घुमेर जति बेला घुमेर पनि हुँदैन, घर पनि जानुपर्छ। सो बाई झुलुङ्गे पुल साथीहरू, बाई।
गले
गल्यो भ्यू टावरमा पनि चार तला चढेर आएको साथीहरू। अहिले पनि यहाँ स्या स्या फ्या फ्या हुने गरी भइसक्यो।
गलियो गलियो।
दाजु चाहिँ अघि उहाँ घुमेर पर्खिराख्नु भएको छ। यस्तो घरीहरू वरिपरि उफ गल्यो। यहाँनिर कस्तो राम्रो लाग्यो यो ठाउँ चाहिँ। अब चाहिँ हामी लेटाङको घुम्ने ठाउँबाट बिदा हुँदैछौँ। अब हामी घर फर्किँदैछौँ साथीहरू। झुलुङ्गे पुल पनि घुम्यो, भाउजू गरेर हेर्नु सेन्टी फ्ल्याट भइसक्नु भयो हाम्रो भाउजू होइन। भाउजू यसरी भेस्ट चाहिँ नतानिदिनु। यस्तो रमाइलो ठाउँ, यति राम्रो।
घुम्न पनि साह्रो छ साथीहरू।
फेरि यस्तो हात गरेर चाहिँ सुइँ घुम्दा पनि हुने हो नि त हुन त, तर पनि हामीले चाहिँ डेस्टिनेसनै चुज गऱ्यौँ। ल बाई साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ।
ए गल
ल thanks for watching होइन। आजको 7 डेको भिडियो यहीँ सकिँदैछ। Thank you, bye bye भन्नु।
बाई। लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल।